सो आज म रिभ्यू गर्दैछु मुभी हाउसफुल 5। यो चाहिँ बलिउडको पहिलो यस्तो मुभी हो जसको चाहिँ दुईटा क्लाइम्याक्स छ, यानि कि ए र बी। तर मैले चाहिँ बीवाला क्लाइम्याक्स भएको मुभी हेरेँ। यो मुभी हेर्दाखेरि चाहिँ ब्रेनलाई हल्का साइडमा राखेर जस्ट फर इन्टरटेनमेन्टको लागि मात्रै हेर्नु होला। अलिकति दिमाग लाएर हेर्न थाल्नुभयो भने तपाईँको भएको दिमाग पनि सकिन्छ, किनकि यसमा no logic, no brain use होइन, ब्रेन पनि युज गरिएको छैन। Just for entertainment, comedy, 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 सक्यो। यति नै मात्रै छ यो मुभीमा। अर्को कुरा, यो मुभीमा 19 जना आर्टिस्ट छ यार। आधी बलिउड त यो मुभीमै मात्रै देखिन्छ र इन्टरटेनमेन्टको लागि चाहिँ बेस्ट मुभी र नयाँ कन्सेप्ट किलर कमेडी लिएर आएको छ यो मुभीले। सो मुभी चल्दैछ अझै पनि हलहरूमा, तपाईँहरूले गएर हेर्नु होला। मैले चाहिँ क्लाइम्याक्स बी मात्रै हेरेँ, ए हेर्न बाँकी छ। अब ए कस्तो छ त्यो पनि हेर्छु। धेरै अन्तराल त छैन ए र बीमा, जस्तोको क्लाइम्याक्सको 20 मिनट मात्रै फरक छ दुइटै मुभीमा भन्ने कुरा सुनेको थिएँ। अब ए पनि हेर्छु, त्यस पछाडि अर्को रिभ्यू लिएर आउनेछु। See you in next day. यो मुभीमा एउटा क्यामियो पनि छ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्तिमसम्म हेर्नु होला। See you in next day.